किनभने साम्पाङजीले यति
संविधानमा धेरै धेरै कमजोरीहरू छ।
हजुर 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 हजुर
काम गर्न सक्नुहुन्छ भने हामी एकदम तयार छौँ। किनभने हाम्रो देश भनेको पहिला नै नेपाल किराँत हो।
हजुर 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 हजुर।
र त भने मैले अघि पनि भने किराँत, हिन्दू र बौद्ध धर्म यहाँ हुनुपर्छ। यो बाहिरको धर्म ल्याएर यहाँ देश बिगार्न पाइँदैन। हाम्रो परम्परा धर्म हो एकदम एकदम हाम्रो।
नेपालकै अर्ग्यानिक धर्महरू हुनु पर्यो।
किनभने हामी त त्यहीँ जन्मेका छौँ, त्यहीँबाट हाम्रा बाबुआमाले वैदिक सनातन धर्ममा हामी लागेर आएका छौँ नि, होइन?
हजुर
होइन, किराँतहरूको धनुतिर देखाएको छ, होइन?
हजुर।
ब्राह्मणहरूले किताब बोकेर हिँडेको छ, होइन?
भनेको त्यही हो बुवा।
अन्तर्राष्ट्रको धर्म ल्याएर यहाँ हाल्न पाइँदैन।
हो
अन्तर्राष्ट्रको धर्म आएको छ यहाँ हेर्नु। साँच्चै धर्म हाम्रो चाहिँ किराँत पनि निरपेक्ष भयो, हाम्रो चाहिँ बौद्ध पनि निरपेक्ष भयो, हिन्दू पनि निरपेक्ष भयो।
हजुर हजुर हो
बाहिरको धर्म आयो, बाहिरको धर्म ल्याउन पाइँदैन नेपालमा।
हो।
त्यसो भयो भने हामी भोट दिन्छौँ, नत्र भने तपाईँहरू यो संविधान फेर्नुहुन्न भने हजुरहरूले दुःख नगर्नु। साँच्चै भनेको है मैले।
ल हर्क साम्पाङजीलाई के भन्न चाहनुहुन्छ बुवा, यो मिडिया मार्फत भनिदिनुहोस् उहाँलाई।
ल ल हुन्छ बुवा, ल होइन सबै कुरा अब संविधानमा धेरै धेरै
ल, किनभने साम्पाङजीले यति
हजुर
कमजोरीहरू छ।
काम गर्न सक्नुहुन्छ भने हामी एकदम तयार छौँ।
हजुर हजुर हजुर
किनभने हाम्रो देश भनेको पहिला नै नेपाल किराँत हो, हिन्दू हो, होइन, बौद्ध हो।
हजुर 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 हजुर
यो तिनवटा धर्म भएको देश हो।
हजुर
तर अहिले हाम्रो यो तिनवटा धर्म चाहिँ नाश गरेर अन्तर्राष्ट्रको जापानको, अमेरिकाको, होइन, यहाँको धर्म ल्याएर हाम्रो चाहिँ अरू धर्म सबै अहिले चाहिँ केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड भएर हाम्रो धर्म सबै नष्ट गरे।
हो हजुर हजुर हजुर
किनभने हाम्रो एकदम हाम्रो चाहिँ
हजुर हजुर
किराँत र हिन्दू बौद्ध हाम्रो धर्म हो।
हजुर
यो धर्म हुनुपर्छ, यो संविधान खारेज गर्नुपर्छ उहाँहरूले।
हजुर
स्थानीय धर्म किन हाम्रो परम्परा हाम्रा पुर्खाहरूले गरेको धर्म यहाँ हुनुपर्छ।
हजुर
यो चाहिँ हाम्रो हर्क साम्पाङजीले चाहिँ ल्याउन सक्नुपर्छ।
हजुर
त्यो भने हामी तयार छौँ। किनभने हामी यो तिनवटा नेताहरूलाई फाल्न हामी एकदम सबैले कोसिस गर्नुपर्ने छ।
हजुर
बाहिरको धर्म ल्याएर यहाँ हाल्न पाइँदैन। एकदम है। ल मेरो भन होइन, मैले चाहिँ अब नजिक चिनेको छैन, नजिक देखाएको छैन।
हर्क दिनु न थोरै। हजुर भिडियोमा हेर्नुभयो होला।
मैले अब यहाँ इटरीमा अस्ति यो आमसभा गर्दा मैले त्यहाँ झलक्क देखेँ, तर भेटमा भएन, होइन?
हजुर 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 हजुर
अनि अब धरानमै मैले एकचोटि देखेँ, तर उहाँसँग बातचित भएको छैन।
हजुर। अब अरू नेताहरूले त गफ मात्रै गरे, उहाँले त कल कारखाना खोलेर मात्रै राजनीतिक दल खोल्नु भएको छ नि, के भन्न चाहनु?
होइन, कल कारखाना भन्दा पनि उहाँले चाहिँ आफू कोदालो, कुट्टो, के अरे बामफोक, होइन, यी सबै लिएर आफू काँधमा नाला बोकेर, होइन, फरुवा बोकेर, बाँसको घारा बोकेर हिँड्नु भएको छ।
हजुर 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 हजुर
त्यो हामीले त्यो मिडियामा देखेका छौँ।
हजुर
किनभने उहाँको पुरुषार्थ हो।
हजुर।
तर यो काम चाहिँ गर्नु पर्यो एकदम। हेर्नु मेरो अनुरोध होइन, यो बाहिरको विदेशको धर्म ल्याउनु पाइएन।
विदेशी धर्म चाहिँ ल्याउनु पाइएन एकदमै। हो एकदमै।
अहिले हाम्रो चाहिँ यो धर्म छ नि, हाम्रो यो के अरे यो प्रणामी भन्छ, होइन, यो अर्को क्रिस्चियन भन्छ, अर्को चाहिँ मुस्लिम भन्छ, यिनीहरू त बाहिरको धर्म हो।
हजुर
हाम्रो त किराँत हो, हाम्रो हिन्दू हो, हाम्रो बौद्ध बुद्ध हो।
हजुर हजुर बुद्ध। हजुर
यी तिनवटा धर्म हुन् हाम्रो यहाँका साँच्चै चाहिँ।
हजुर
किनभने सबैभन्दा पहिला नेपालमा किराँत धर्म उत्पत्ति भएको थियो। हेर्नुहोस् इतिहास हेर्दाखेरि
हजुर
भने यो बाहिरको धर्म चाहिँ फाल्नै पर्छ नेताहरूले।
हजुर
यति हो भने उहाँहरूले जित्नुहुन्छ।
हजुर हजुर
किनभने प्रष्ट भन्नु पर्यो, उहाँहरूले प्रष्ट भन्नु पर्यो है।
हजुर। बुवा कति वर्ष पुग्नुभयो?
म अहिले 81 लागेँ हजुर,
आमामा, 81 वर्षको बुवाले यति राम्रो कुरा यहाँ उहाँले भनिराख्नु भएको छ।
म 81 हजुर।
हजुरको परिचय बुवा, हजुरको परिचय?
मेरो नाउँ ताप्लेजुङ जिल्ला फङलिङ नगरपालिका वार्ड नम्बर 3।
हजुर।
अहिले हाल यहाँ बसेको छु, तर मेरो मतदान उहीँ हुन्छ। तर मैले परिचय पत्र ल्याएको छु। मेरो बसाइ सराइ छैन, म भोट चाहिँ 74देखि यहीँ दिएको छु मतदाता परिचय पत्र।
ए हजुर ए हजुर। हजुरको नाम पनि भनिदिनु न।
मेरो हेमसागर बराल हो।
हजुर हजुर
मेरो उमेर अहिले 81 लाग्यो।
हजुर। ल 81 वर्षको बुवाले सम्झाउँदै हुनुहुन्छ विदेशी धर्म ल्याएर हाम्रो देशको स्वदेशी धर्म मास्न पाइँदैन भन्नुभएको छ।
मैले नाच्न पाइँदैन।
कमेन्ट गरिदिनु होला है त। ल बुवा हजुरलाई धन्यवाद छ।
ल मैले पनि धन्य
भोट कसलाई हान्नुपर्छ त्यो पनि सल्लाह सुझाव दिनु न हजुरले।
होइन, भोट त अब के भने मैले पञ्चायतकालमा पनि 10 वर्ष गरेको, म वडा अध्यक्ष भएर फङलिङ नगरपालिका वार्ड नम्बर 2 को।
हजुर हजुर। ए हजुर हजुर हजुर
र भोट हाल्दाखेरि हामीले त्यो वरिपरिको रेखालाई नछोइकन बिचमा जसलाई दिन मन छ त्यो
हजुर। होइन होइन, मैले भन्नु खोजेको चाहिँ कुन पार्टीलाई हाल्दाखेरि चाहिँ बेस्ट होला तपाईँको विचारमा?
होइन। अब त्यो सबै अहिले सबै नेताहरू आएर कसले प्रष्ट मेरो सवाललाई जवाब दिन्छन् त्यसलाई मात्रै म भोट हाल्छु।
हजुर हजुर।
साँच्चै कुरा भन्छु म।
पक्कै पनि।
हर्कजीले पनि साफै आएर लु यो म बाहिरको विदेशको धर्म ल्याउँदिनँ, म सबै पार्टीलाई के अरे सबै मेरा साथीहरूलाई त्यही अँगाल्छु।
हजुर
किनभने हाम्रो यो खिचडी सरकार नहोस्, एउटा कुरा हेर्नुहोस् है, खिचडी सरकारबाट राम्रो भएन।
हजुर हजुर।
एउटै पार्टीको सरकार बनाउन हामी सबैले जुट्नुपर्छ। सबै मेरो देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मेरो अनुरोध त्यही हो। यो खिचडी सरकारले कहिले पनि काम भएन।
देश बनेन।
46 सालदेखि अहिलेसम्म खै कसले के गर्यो?
हो
जनताले यो बाटो मैले बनाएँ भनेर भनौँ त नेताहरूले हाम्रो पैसाले बनिएको छ।
हो हो हो, एकदम जनताको पैसा।
वृद्ध भत्ता एमाले खुवायो भनेर वृद्ध भत्ता खाने हामी एमाले खुवाएको छ भनेर कति
हो, यो भ्रम पनि चिर्दिनु न बुवा। कतिपय एमालेका साथीहरूले भन्छ हामीले चाहिँ वृद्ध भत्ता दिएको हो भन्छ, यो जनताको पैसा हो कि कसको पैसा हो भनिदिनुहोस् हजुरले।
यो वृद्ध भत्ताका लागि चाहिँ मनमोहन अधिकारीले एकचोटि के भयो भने एमाले आयो भने कम्युनिस्ट आयो भने 60 वर्षदेखि उँभोका मान्छेले सबै मार्छ
हजुर हजुर हजुर
भन्ने भएर हो हल्ला भयो होइन।
हजुर हजुर
हो हल्ला भएपछि पछि के गर्यो मनमोहनको एउटा त्यो सरकारले भने अब वृद्ध भत्ता दिने
हजुर हजुर
भनेपछि कति वर्षदेखि उँभोकालाई दिने भने 60 वर्षदेखि उँभोकालाई दिने भनेर निर्णय गर्यो।
हजुर
अनि राजामा पेस भयो।
हजुर
राजामा पेस भएपछि राजाले भन्नुभयो कि 60 वर्षदेखि उँभोकालाई थाम्न सकिँदैन, जब 70बाट 71 पुगेपछि दिनुपर्छ भनेर राजाबाट तोक लागेको छ। जुन पार्टी आए पनि यो भत्ता वृद्धले पाउँछन्।
हजुर हजुर। तर यो एमाले त नीति त ल्याएको हो होइन, जनताकै पैसा हो नि त।
एमालेको होइन, नीति त ल्यायो, यो त नीति त सबैमा हुने हो नि।
हजुर हजुर हजुर।
त्यो चाहिँ सबै हाम्रा वृद्ध मातापिता बाबुआमाले बुझ्नुपर्ने कुरा छ।
हो हो।
किनभने आज यो पिसिएर जनतालाई उ गरेर घरमा सम्पत्ति राखेर हाम्रो ब्याङ्कहरू चाहिँ सम्पत्ति जति देशमा चल्ने आर्थिक सम्पत्ति रोका गरेर उनीहरूले घरमा सम्पत्ति राखेर
हजुर हजुर। बुवा एउटा कुरा भनिदिनु न, अब शेरबहादुरजी त रिटायर भएर बस्नु भएको छ होइन, उहाँ चुनावमा उठ्नु अच्छा शेरबहादुरजी त उहाँ रिटायर भएर बस्नुभयो, केपी ओलीजी त किडनी फेरेर पनि अझै प्रधानमन्त्री बन्छु भन्नुभएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ पाथिभरा अनलाइन टिभी मार्फत?
म उहाँलाई चाहिँ के भन्छु भने
त्यो खेदाउ न कुकुर जाँदा।
एउटा कुरा के हुन्छ भने नि, एउटा भन्छन् पहिलाको इतिहास बुढाबुढीले भन्थे,
हजुर हजुर हजुर
खान पाएको झिल्के घरिघरि मिल्की अरे क्या आइरहन्छ अरे।
हजुर हजुर
उसलाई त्यो चाट्न पल्केको छ, सम्पत्ति दुनियाँको लगेर मोज मजा गरेको छ, कति विदेशमा कति सम्पत्ति लगेर राखेको छ होइन।
हजुर हजुर
त्यही अहिले पनि फेरि पाउँछु कि भनेर खोजेको हो।
हजुर
तर जनताले त्यो चिज बुझ्नु पर्यो।
हजुर। अब झापा 5मा अहिले बालेन शाह र केपी ओली लगायत थुप्रै नेताहरूको भिडन्त भइरहेको छ, कसले जित्ला तपाईँको विचारमा बुवा भनिदिनुहोस्।
अब अहिलेको जनता भेडो छ, हेर्नु साँच्चै कुरा भन्छु म होइन।
हजुर हजुर
अहिलेको परिस्थितिलाई हेरेर दिने हो भने अब यिनीहरूको दुईजनाको प्रतिस्पर्धा छ भनेर यो हल्ला भएको छ।
हजुर
बालेनले जिताउनु पर्ने जनताले होइन, पैसा खाएर एक चोक्टा मासु र एक ट्वाक रक्सी खाएर जनता बिक्छ भने आजको दुःख छ बिक्छ भने केपी ओलीले जित्छ।
हजुर हजुर
पैसा बालेनले पैसा खर्चै गर्दैन।
हजुर।
अब कसैले पनि पैसा खर्च नगर्नुहोस् उम्मेदवारहरूले, साँचो कुरा भन्छु म।
हो हो।
किनभने स्वच्छितले गरेको मान्छेले मात्रै काम गर्छ।
हजुर।
पैसा अहिले हामीलाई दिएको पैसा भोलि आज 1 रुपियाँ दिन्छ भने भोलि 100 रुपियाँ तिर्नुपर्छ हामीले, किनभने त्यो आर्थिक सम्पत्ति त उनीहरूलाई तिर्नु पर्यो नि त।
हो। हजुर।
त्यो कुरा चाहिँ सोचेर मात्रै जनताले काम गरोस् भन्छु म, त्यति नै हो मेरो भन्नु।
हस्, यहाँलाई धन्यवाद छ बुवा है त, एकदमै मिठो सल्लाह सुझाव दिनुभयो, यहाँलाई धन्यवाद छ।